नमस्कार साथीहरू, आज हामी केही महत्त्वपूर्ण प्रश्न तथा तिनका उत्तरहरू लिएर आएका छौँ, त्यो हेरौँ है त। कुन वैज्ञानिकलाई फादर अफ the science भनेर चिनिन्छ? यसको उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। विद्युतका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ माइकल फाराडे। बेन्जिनको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ माइकल फाराडे। नेपालमा टेस्ट ट्युब बेबीको नाम के हो? नेपालका प्रथम टेस्ट ट्युब बेबीको नाम के हो? यसको उत्तर रहेको छ ओममणि तामाङ। अर्को प्रश्न रहेको छ, सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्माइएको भेडाको नाम के हो? यसको उत्तर रहेको छ डली। अर्को प्रश्न रहेको छ, अल्बर्ट आइन्स्टाइनको जन्म कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1879 मार्च 14मा भएको हो। अर्को प्रश्न रहेको छ, अल्बर्ट आइन्स्टाइनलाई भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कहिले प्रदान गरियो? यसको उत्तर रहेको छ सन् 1921मा। अर्को प्रश्न रहेको छ, अल्बर्ट आइन्स्टाइनको मस्तिष्कलाई कहाँ सुरक्षित राखिएको छ? यसको उत्तर रहेको छ प्रिन्सटन अस्पताल अमेरिकामा। अर्को प्रश्न रहेको छ, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई भनिन्छ? यसको उत्तर रहेको छ आर्किमिडिजलाई। अर्को प्रश्न रहेको छ, ताक्रम यन्त्रको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ ग्यालिलियोले। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, आधुनिक भौतिकशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ सर आइज्याक न्युटनलाई। अर्को प्रश्न रहेको छ, न्युटनले चाल सम्बन्धी प्रतिपादन गरेका नियमहरू कति रहेका छन्? यसको उत्तर रहेको छ 3 प्रकारका रहेका छन्। अर्को प्रश्न रहेको छ, अपूर्ण चालको सिद्धान्त पत्ता लगाउने वैज्ञानिकको नाम के हो? यसको उत्तर रहेको छ जोन डाल्टन। अर्को प्रश्न रहेको छ, विकासवादी सिद्धान्तका प्रतिपादक प्रसिद्ध प्रकृतिशास्त्री चार्ल्स डार्विनको जन्म कहिले भएको हो? यसको उत्तर रहेको छ 12 फेब्रुअरी 1809 बेलायतमा भएको थियो। अर्को प्रश्न रहेको छ, चार्ल्स डार्विनका सहयोगी वैज्ञानिक को थिए? यसको उत्तर रहेको छ अल्फ्रेड रसेल वालेस। अर्को प्रश्न रहेको छ, प्रसिद्ध कृति थ्योरी अफ नेचुरल सेलेक्सन कसले प्रतिपादन गरेका हुन्? यसको उत्तर रहेको छ चार्ल्स डार्विनले। अर्को प्रश्न रहेको छ, लुई पाश्चरको जन्म कहिले भएको थियो? यसको उत्तर रहेको छ 27 डिसेम्बर 1822 फ्रान्समा भएको थियो। अर्को प्रश्न रहेको छ, लुई पाश्चरले रेबिज विरुद्धको खोप कहिले आविष्कार गरे? यसको उत्तर रहेको छ 1885मा। अर्को प्रश्न रहेको छ, ग्रामोफोनका आविष्कारक को हुन्? यसको उत्तर रहेको छ थोमस अल्भा एडिसन। अर्को प्रश्न रहेको छ, आफ्नो नाम आफै बिर्सिने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ थोमस अल्भा एडिसन। अर्को प्रश्न रहेको छ, म्याडम क्युरीको विवाह कोसँग भएको हो? यसको उत्तर रहेको छ पियरे क्युरी। अर्को प्रश्न रहेको छ, रेडियमको आविष्कार गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ म्याडम क्युरी। अर्को प्रश्न रहेको छ, तार बिनाको टेलिफोन आविष्कार गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ मार्कोनी। त्यस्तै अर्को प्रश्न रहेको छ, डिएनए को संरचना पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ जेम्स वाटसन र फ्रान्सिस क्रिक। अर्को प्रश्न रहेको छ, रेक्टर स्केल कसको नामबाट राखिएको हो? यसको उत्तर रहेको छ चार्ल्स रेक्टरको नामबाट राखिएको हो। अर्को प्रश्न रहेको छ, कति डिग्री सेल्सियसमा पानीको घनत्व सबैभन्दा बढी हुन्छ? यसको उत्तर रहेको छ 4 डिग्री सेल्सियसमा। अर्को प्रश्न रहेको छ, हावामा अक्सिजनको मात्रा कति हुन्छ? यसको उत्तर रहेको छ 21%। अर्को प्रश्न रहेको छ, मानिसको वैज्ञानिक नाम के हो? यसको उत्तर रहेको छ होमोसेपियन्स। अर्को प्रश्न रहेको छ, तापको परिमाण नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ क्यालोरिमिटर। अर्को प्रश्न रहेको छ, सूर्यलाई हेर्न सकिने यन्त्र कुन हो? यसको उत्तर रहेको छ टेलिस्कोप। अर्को प्रश्न रहेको छ, नेपालमा जनगणना कार्य कहिलेदेखि सुरु भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1968 सालदेखि। अर्को प्रश्न रहेको छ, नेपालमा जनसङ्ख्या सम्बन्धी तथ्याङ्कको सङ्कलन, व्याख्या, विश्लेषण गर्ने निकाय कुन हो? यसको उत्तर रहेको छ राष्ट्रिय तथ्याङ्क विभाग। अर्को प्रश्न रहेको छ, नेपालमा जनगणना कति वर्षमा लिइन्छ? यसको उत्तर रहेको छ प्रत्येक 10-10 वर्षमा। अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो जनगणना जनसङ्ख्या कति थियो?
यसको उत्तर रहेको छ 56,38,749 जना। अर्को प्रश्न रहेको छ, नेपालमा जनसङ्ख्या शिक्षाको सुरुवात कुन योजनाकालदेखि भयो? यसको उत्तर रहेको छ छैटौँ योजना कालदेखि चाहिँ जनसङ्ख्या शिक्षाको सुरुवात भएको मानिन्छ। अर्को प्रश्न रहेको छ, नेपालमा वैज्ञानिक विधि अनुसार जनगणना कहिले सर्वप्रथम गरिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2018 सालदेखि। अर्को प्रश्न रहेको छ, नेपालमा परिवार नियोजन सङ्घको स्थापना कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2016 सालदेखि। अर्को प्रश्न रहेको छ, जनसङ्ख्या र विकास सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भयो? यसको उत्तर रहेको छ इटालीको रोममा सन् 1954मा भएको थियो। अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? यसको उत्तर रहेको छ सेन्सस गोस्वारा। अर्को प्रश्न रहेको छ, कुन राणा प्रधानमन्त्रीको पालादेखि जनगणना सुरु गरियो? यसको उत्तर रहेको छ चन्द्र शमशेरको पालादेखि। अर्को प्रश्न रहेको छ, विद्यालय स्तरमा जनसङ्ख्या शिक्षा कहिले लागू भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2051 सालदेखि। अर्को प्रश्न रहेको छ, नेपालमा कुन जनगणनामा तथ्याङ्क घटेको थियो? यसको उत्तर रहेको छ दोस्रो र तेस्रो जनगणनामा नेपालको जनसङ्ख्या घटेको थियो। अर्को प्रश्न रहेको छ, पहिलो जनगणना दिवस कहिले मनाइएको थियो? यसको उत्तर रहेको छ 2058 साल असार 8 गते। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 2,91,64,578 जना। अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार पुरुष जनसङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 1,42,53,551। टोटल जनसङ्ख्याको 48.87% चाहिँ पुरुष जनसङ्ख्या रहेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार महिला जनसङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 1,49,11,027। पर्सेन्टमा चाहिँ जम्मा जनसङ्ख्याको 51.13% महिलाको जनसङ्ख्या रहेको छ। 2078 सालको जनगणना अनुसार लैङ्गिक अनुपात कति रहेको छ? यसको उत्तर रहेको छ प्रति 100 जना महिलामा 95.59 जना पुरुष। यसको मतलब पुरुषको जनसङ्ख्या कम रहेको छ। अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ भक्तपुर, 3.35% चाहिँ वृद्धि भएको छ। अर्को प्रश्न रहेको छ, सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ रामेछाप, 1.67% चाहिँ जनसङ्ख्या वृद्धि भएको छ यसमा। अर्को प्रश्न रहेको छ, वार्षिक औसत जनसङ्ख्या वृद्धि दर कति छ? यसको उत्तर रहेको छ 0.92%। अर्को प्रश्न रहेको छ, नेपालमा बसोबास गर्ने कुल परिवार सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 66,66,937 घर परिवार रहेको छ। अर्को प्रश्न रहेको छ, परिवारको आकारका आधारमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ रौतहट, प्रति परिवार 5.94, मतलब यो एउटा आँकडामा चाहिँ जनसङ्ख्या रहेका छन्, लगभग 6 जनाको हिसाबमा जनसङ्ख्या रहेको रहेछ। अर्को प्रश्न रहेको छ, सबैभन्दा कम परिवार आकार भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ गोर्खा र दोलखा, त्यहाँ चाहिँ प्रति परिवार 3.49 जनाको चाहिँ जनसङ्ख्या रहेको छ। 3 जना लगभग 3.5 जनाको हिसाबमा चाहिँ जनसङ्ख्या रहेको रहेछ। अर्को प्रश्न रहेको छ, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको सङ्ख्या कति छ? यसको उत्तर रहेको छ 2928, 0.015%। अर्को प्रश्न रहेको छ, नेपालमा साक्षरता दर कति रहेको छ? यसको उत्तर रहेको छ 76.2%। अर्को प्रश्न रहेको छ, पुरुषको साक्षरता दर कति रहेको छ?
यसको उत्तर रहेको छ 83.6%। अर्को प्रश्न रहेको छ, महिलाको साक्षरता दर कति रहेको छ? यसको उत्तर रहेको छ 69.4%। अर्को प्रश्न रहेको छ, 5 वर्ष वा सोभन्दा बढी उमेरको साक्षरता दर कति रहेको छ? यसको उत्तर रहेको छ 76.3%। अर्को प्रश्न रहेको छ, बिजुली प्रयोग गर्ने परिवारको सङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 92.2%। अर्को प्रश्न रहेको छ, जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाहरूको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 34वटा जिल्ला। अर्को प्रश्न रहेको छ, हिमाली क्षेत्रमा प्रति परिवार कतिजना बसोबास गर्दछन्? यसको उत्तर रहेको छ 4.33 जना। अर्को प्रश्न रहेको छ, पहाडी क्षेत्रमा प्रति परिवार कतिजना बसोबास गर्दछन्? यसको उत्तर रहेको छ 3.59 जना। अर्को प्रश्न रहेको छ, तराई क्षेत्रमा प्रति परिवार कतिजना बसोबास गर्दछन्? यसको उत्तर रहेको छ 4.73 जना। अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी जनघनत्व भएको भौगोलिक क्षेत्र कुन हो? यसको उत्तर रहेको छ तराई, 460 जना प्रति वर्ग किलोमिटरमा बसोबास गर्दछन्। अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? यसको उत्तर रहेको छ मध्य प्रदेश, 677 जना प्रति वर्ग किलोमिटरमा बसोबास गर्ने जनसङ्ख्या रहेको छ। अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी जनघनत्व भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ काठमाडौँ, 5169 जना प्रति वर्ग किलोमिटरमा बसोबास गर्ने जनसङ्ख्या रहेको छ। अर्को प्रश्न रहेको छ, सबैभन्दा कम जनघनत्व भएको भौगोलिक क्षेत्र कुन हो? यसको उत्तर रहेको छ हिमाली क्षेत्र, 34 जना प्रति वर्ग किलोमिटरमा बसोबास गर्ने जनसङ्ख्या रहेको छ। सबैभन्दा कम जनघनत्व भएको प्रदेश कुन हो? यसको उत्तर रहेको छ कर्णाली प्रदेश, 16 जना प्रति वर्ग किलोमिटरमा बसोबास गर्दछन्। अर्को प्रश्न रहेको छ, सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ मनाङ, 3 जना प्रति वर्ग किलोमिटरमा बसोबास गर्छन्। अर्को प्रश्न रहेको छ, नेपालको कुल जनघनत्व कति रहेको छ? यसको उत्तर रहेको छ 198 जना प्रति वर्ग किलोमिटरमा बसोबास गर्दछन्। अर्को प्रश्न रहेको छ, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? यसको उत्तर रहेको छ 1127 किलोमिटर टाढा रहेको छ। अर्को प्रश्न रहेको छ, धरातलीय स्वरूप अनुसार नेपाललाई कति भागमा बाँडिएको छ? यसको उत्तर रहेको छ 3 भागमा, हिमाल, पहाड र तराई। अर्को प्रश्न रहेको छ, गण्डकी प्रदेशले कुन क्षेत्रलाई बुझाउँछ? यसको उत्तर रहेको छ पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरी हिमालयसम्मको भागलाई गण्डकी प्रदेश मान्ने गरेको छ। अर्को प्रश्न रहेको छ, कोशी नदीको नामाकरण कुन ऋषिको नामबाट गरिएको हो? यसको उत्तर रहेको छ कौशिक ऋषिको नामबाट चाहिँ कोशी नदीको नामाकरण गरिएको हो। अर्को प्रश्न रहेको छ, नेपालको वनलाई धरातलीय उचाइका आधारमा कति भागमा विभाजन गरिएको छ? यसको उत्तर रहेको छ 5 भागमा। नेपालमा धेरै पानी पर्ने ठाउँ कुन हो? यसको उत्तर रहेको छ कास्कीको लुम्ले। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा गहिरो नदीको नाम के हो? यसको उत्तर रहेको छ नारायणी सप्तगण्डकी। अर्को प्रश्न रहेको छ, नेपालको कुन क्षेत्रलाई अण्डको भण्डार भनी चिनिन्छ? यसको उत्तर रहेको छ तराई। अर्को प्रश्न रहेको छ, नेपालका नदीहरूको जलभण्डार क्षमता कति छ? यसको उत्तर रहेको छ 2,02,000 मिलियन क्युबिक मिटर। नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ सोलुखुम्बु। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज। नेपालको एकमात्र वन्यजन्तु आरक्षण कुन हो? यसको उत्तर रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्षण। यस्तै गरेर अर्को प्रश्न रहेको छ, नेपालको भूबनावट अनुसार जलवायुलाई कति भागमा विभाजन गरिएको छ? यसको उत्तर रहेको छ 5 भागमा। अर्को प्रश्न रहेको छ, नेपालमा बग्ने महाकाली नदीलाई भारतमा कुन नामले चिनिन्छ? यसको उत्तर रहेको छ शारदा। अर्को प्रश्न रहेको छ, नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर रहेको छ मुस्ताङ। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा कम उचाइमा रहेको सदरमुकाम कुन हो? यसको उत्तर रहेको छ जलेश्वर। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो? यसको उत्तर रहेको छ सुलीगढ डोल्पा। अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा पहिलो स्थापना गरिएको जलविद्युत परियोजना कुन हो? यसको उत्तर रहेको छ फर्पिङ। नेपालको कर्णाली भारतमा पुगेपछि के नामले चिनिन्छ? यसको उत्तर रहेको छ घाघरा नदीको नामले चिनिन्छ।
अर्को प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? यसको उत्तर रहेको छ 885 किलोमिटर। अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो? यसको उत्तर रहेको छ हुम्लाको सिमीकोट। अर्को प्रश्न रहेको छ, नेपालको ज्वालामुखी केन्द्र कुन ठाउँमा रहेको छ? यसको उत्तर रहेको छ दैलेखको दुल्लुमा। अर्को प्रश्न रहेको छ, नेपालभित्रको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? यसको उत्तर रहेको छ दुधकोशी। अर्को प्रश्न रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? यसको उत्तर रहेको छ जुगल हिमाल। अर्को प्रश्न रहेको छ, नेपाल पिक कहाँ पर्दछ? यसको उत्तर रहेको छ ताप्लेजुङमा। अर्को प्रश्न रहेको छ, किलर माउन्टेन भन्नाले कुन हिमाललाई बुझिन्छ? यसको उत्तर रहेको छ मनास्लु। अर्को प्रश्न रहेको छ, शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? यसको उत्तर रहेको छ कालीगण्डकी। अर्को प्रश्न रहेको छ, होटल एभरेस्ट भ्यू कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ सोलुखुम्बुमा। अर्को प्रश्न रहेको छ, नेपाल नामक गाउँ विश्वको कुन देशमा पर्दछ? यसको उत्तर रहेको छ जापानमा। अर्को प्रश्न रहेको छ, नेपाल कुन देशान्तरमा पर्दछ? यसको उत्तर रहेको छ पूर्वी देशान्तरमा। अर्को प्रश्न रहेको छ, नेपाल कुन अक्षांशमा पर्दछ? यसको उत्तर रहेको छ उत्तरी अक्षांशमा। हस्त साथीहरू, आजलाई यति नै। अरू पनि नयाँ नयाँ सामान्य ज्ञान सम्बन्धी प्रश्न तथा उत्तरहरू तपाईहरूको लागि लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।